मुर्दाबाद, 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 जिन्दाबाद, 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 राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, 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 राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, जिन्दाबाद। दुःख पाए साराले, दुःख पाए साराले। निर्वाचन घोषणा गर, घोषणा गर, घोषणा गर। परमादेशी सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कम्फर्टेबल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा सङ्घ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्थानीय तहको निर्वाचन घोषणा गर, घोषणा गर, घोषणा गर। स्थानीय निकायको निर्वाचन घोषणा गर, घोषणा गर, घोषणा गर। लिपुलेखमा भएको सडक विस्तार बन्द गर, बन्द गर, बन्द गर। लिपुलेखमा भएको सडक विस्तार बन्द गर, बन्द गर, बन्द गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। परमादेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक देउवा राजीनामा दे, राजीनामा दे, राजीनामा दे। परमादेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीय निकायलाई रिक्त राख्ने प्रतिगामी षड्यन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक देउवा होसियार, होसियार, होसियार। नालायक देउवा होसियार, होसियार, होसियार। परमादेशी सरकार तेरो पाराले, दुःख पाए साराले। नालायक देउवा राजीनामा दे, राजीनामा दे, राजीनामा दे। स्थानीय निकायको निर्वाचन घोषणा गर, घोषणा गर, घोषणा गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गठबन्धन सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सरकार तेरो पाराले, दुःख पाए साराले। सरकार तेरो पाराले, दुःख पाए साराले।
राष्ट्रिय युवा सङ्घ नेपाल मोरङ जिल्ला कमिटी यो परमादेशबाट बनेको सरकार, अपवित्र गठबन्धनबाट बनेको पाँच दलीय अपवित्र गठबन्धन बनेको सरकारले अहिले जुन ढङ्गले सरकारलाई सञ्चालन गरिरहेको छ त्यसलाई हामीले नजिकबाट निहालिरहेका छौँ। तपाईँहरूलाई सर्वविदितै छ, यहाँ उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेको अपवित्र गठबन्धनबाट बनेको सरकारले अवैज्ञानिक ढङ्गले जुन मूल्यवृद्धि गरेको छ पेट्रोलियम पदार्थमा, त्यो अवैज्ञानिक ढङ्गले मूल्यवृद्धि गरेको छ। जस अहिले विश्व नै तेस्रो भेरिएन्टबाट कोरोनाबाट आक्रान्त भइरहँदा यो सरकारले नेपाली जनताको कुनै पनि पीर मर्का नबुझिकन मूल्यवृद्धि गरेछ, त्यसको हामी राष्ट्रिय युवा सङ्घ नेपाल घोर भर्त्सना गर्दछ। अहिलेको यो सरकारले, परमादेशबाट बनेको सरकारले संविधानको कानुन विपरीत, संविधानको कानुनभन्दा बाहिर रहेर जुन स्थानीय तहको निर्वाचनलाई पर धकेल्नको निम्ति, पर सार्नको निम्ति जुन जालजाल गरिरहेको छ, त्यस विषयमा राष्ट्रिय युवा सङ्घ नेपाल यसको घोर भर्त्सना गर्दछ। र अहिले नेपालको संविधानको धारा 215 र 16 मा के भनिएको छ भने कुनै पनि गाउँपालिका वा नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यको निर्वाचन 5 वर्ष पुगेको मिति हुनुभन्दा अगाडि नै गर्नुपर्नेछ। त्यो 5 वर्ष पुगेपछि स्वतः पदमुक्त हुनेछ। तपाईँ त्यति हुँदाहुँदै पनि अहिलेको गठबन्धन सरकारले विभिन्न यी संविधानका धाराहरूलाई अपभ्रंश गर्दै, जालजेल गर्दै ती धाराहरूलाई यो धारामा चाहिँ मत बाजिएको छ भन्ने नाउँमा जुन सरकारले स्थानीय तहको निर्वाचन पर सार्न खोजिरहेको छ, त्यसले यो मुलुकमा अस्थिरता ल्याउनेछ। यो मुलुकमा फेरि पनि चुनाव भएको नभएको खण्डमा यो मुलुक अस्थिरतातर्फ धकेलिनेछ। किनभने नेपाल संविधानको धारा 214ले के भनेको छ भने स्थानीय तहको सञ्चालनको निम्ति स्थानीय कार्यकारीबाट मात्रै सञ्चालन हुनेछ। यसमा कुनै पनि वैकल्पिक बाटो खोजिने छैन स्थानीय सरकार सञ्चालनको निमित्त। तसर्थ यो स्थानीय तहको निर्वाचन धकेलियो भने देशमा अस्थिरता आउनेछ र फेरि पनि मुलुक गलत बाटोमा जानेछ।
तसर्थ स्थानीय तहको निर्वाचन सही समयमा संविधानले दिएको मितिमा नै हुनुपर्छ भन्ने राष्ट्रिय सङ्घ नेपाल यसको जोरदार माग राख्दछ र यसको घोर भर्त्सना गर्दै अहिलेको परमादेश सरकार हाम्रो भूमि लिपुलेकमा भारतीय सरकारले दादागिरी देखाएर उसको भारतीय सेना राखेर उसको कर्मचारी राखेर जुन सडक विस्तार गरिरहेको छ, त्यो विस्तार गरिरहेको सडक नेपाल अहिलेको सरकारले कूटनीतिक पहल गरेर त्यो सडक निर्माण कार्यलाई रोक्नुपर्दछ। यदि रोकेन भने राष्ट्रिय सङ्घ नेपाल त्यसको घोर भर्त्सना गर्दै हामी थप आन्दोलनमा जाने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। किनभने हाम्रो देशको आम नागरिक जयसिंह धामीलाई भारतीय प्रहरीले तुइन काटेर हत्या गरिरहँदा एक शब्द नबोल्ने सरकार आज हाम्रो देशको आम नागरिकले यो सरकारको विरुद्धमा आवाज उठाउँदा अहिलेको सरकारको बहालवाला मन्त्री रेणु यादवले जुन हाम्रो आम नागरिकलाई ज्यान मार्ने धम्की, आपराधिक मानसिकतामा ग्रसित जुन उहाँले शब्द आम सभा मार्फत ज्यान मार्ने धम्की दिनुभयो, यसको घोर भर्त्सना गर्दछ र अहिलेको सरकारले उक्त आपराधिक मानसिकताबाट ग्रसित मन्त्रीले बोल्नु भएको छ, त्यो बोलेको छ, त्यस विषयमा उहाँले अहिलेको सरकारको प्रधानमन्त्रीले तुरन्त बर्खास्त गर्नुपर्दछ। उहाँले यदि बर्खास्त गर्न सक्नुहुन्न भने उहाँलाई हेक्का रहोस्। 2062-63 को आन्दोलनमा नेपालको जनताले जुन 62-63 को जनआन्दोलनमा उत्रिनुभयो, त्यतिखेर नारायणहिटीमा बसिरहेको छ राजालाई पनि सडकमा ल्याएको थियो। त्यसकारण हेक्का रहोस्, तपाईँ यदि सच्चिनुहुन्न भने बालुवाटारबाट सडकमा नेपाली जनताले ल्याउँछ, त्यसको नेतृत्व राष्ट्रिय सङ्घ नेपालले गर्दछ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित युवा साथीहरू, हामीले यो आन्दोलन गरिरहँदा यो हाम्रो रहर होइन, बाध्यता हो। किनभने अहिलेको गठबन्धन परमादेशबाट बनेको सरकारले जुन ढङ्गले नेपाली जनतालाई उ गरिरहेछ त्यसको विरुद्धमा हामी लाग्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई म जानकारी गराउन चाहन्छु र यसै विषयमा आफ्नो यो हाम्रो कोर्ट सभालाई सम्बोधन गरिदिनुका लागि हाम्रा युवा नेता, पूर्व राष्ट्रिय सङ्घ नेपालका पूर्व उपाध्यक्ष एवं नेकपा एमाले मोरङ जिल्ला कमिटीका सदस्य युवा नेता कमरेड रबिन थापालाई आफ्नो छोटो मन्तव्य राख्दै यो कोर्ट सभालाई अन्त्य गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विरोध सभामा उपस्थित सम्पूर्ण युवा साथीहरू, आन्दोलन यो हाम्रो रहर होइन, सडकमा आउने हाम्रो रहर होइन। हामी युवाहरू यो बेला यो देशको मुहार फेर्नका लागि देशलाई विकास र प्रगतिमा लान चाहन्छौँ, तर यो देशका शासकहरूले जहिले पनि युवाहरूको चाहना र भावनाभन्दा बाहिर गएर यो देशलाई जहिले पनि लुटी खाने थलो बनाइराखेको छ। हामी यस्ता आन्दोलन गर्दै गर्दै यो देशलाई सबै खालका हिंसा, सबै खालका अन्याय, सबै खालको विभेदका विरुद्धमा लड्दै युवाहरू सडकबाट चाहिँ न्यायपूर्ण समाज स्थापित गर्न सफल भएको इतिहास छ। साथी हो, म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, यो परामादेशबाट बनेको सरकारले ठुलो एउटा दिव्य सपना देख्दैछ। यो देशमा स्थानीय तह कर्मचारीहरूबाट चलाएर विगतमा जसरी लुटतन्त्र मचाएको थियो, त्यसरी नै काङ्ग्रेस र माओवादी र माधव नेपालका केही भरौटहरूले स्थानीय तहमा आफ्ना खुसीका, आफ्ना चाहेका मान्छेहरूलाई पठाएर स्थानीय तहबाट यो आफ्ना कार्यकर्ता पार्ने र बर्म लुट मच्याउने योजना बनाउन खोज्दैछन्। तसर्थ म साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, टाउकोमा कफन बाँधेर उनीहरूको यो सपनालाई पुरा हुन दिनु हुँदैन। म सबै युवाहरूलाई सडकमा आउन हार्दिक आह्वान गर्न चाहन्छु। हामी युवाहरू तपाईँहरूका कुनै त्यस्ता धाक धम्कीबाट डराउनेवाला छैनौँ। हिजो हामीले सबै खालका धाक धम्की, सबै खालका षड्यन्त्र, सबै खालका जालजेलका विरुद्धमा लडेर आयौँ। यो देशमा भएका सबै खालका अतिवादको विरुद्धमा लडेर आयौँ। ज्ञात रहोस्, अब शेरबहादुर देउपा, प्रचण्ड र माधव नेपालको विरुद्धमा लड्नका लागि हामी तयार छौँ। म सबै साथीहरूलाई तयार हुनका लागि हार्दिक आह्वान गर्न चाहन्छु। उहाँहरूलाई लाग्छ कि नेकपा एमालेलाई पेलेर, नेकपा एमालेलाई चाहिँ कुनामा पुर्याएर यो देशमा जे पनि गर्न सकिन्छ भन्ने एउटा उहाँहरूलाई भ्रम छ। तपाईँहरूलाई याद रहोस्, नेकपा एमाले कुनै एउटा चाहिँ मन्त्री खानका लागि बनेको पार्टी होइन, मन्त्री खानका लागि मात्रै बनेको पार्टी होइन, कुनै एउटा आफ्ना मान्छेलाई चाहिँ छोरीलाई मेयर बनाउनको लागि बनेको पार्टी होइन, बुहारीलाई मन्त्री बनाउन बनेको पार्टी होइन। यो पार्टी आमूल नेपाली जनताहरूको, सर्वहारा वर्गको, श्रमजीवी जनताहरूको उत्थानको लागि, उनीहरूलाई चाहिँ राहत दिनका लागि, उनीहरूको लागि न्यायको लागि यो पार्टी बनेको। तसर्थ यो नेकपा एमालेको पक्षमा आम नेपाली जनता छन्, तपाईँहरूलाई ज्ञात रहोस्। यो सुरुवात मात्रै हो।
यो सुरुवात मात्रै हो। तपाईहरुले यसलाई चाहिँ कमजोर ठान्नुभयो र समयमा स्थानीय तहको निर्वाचन तोक्नु भएन, मूल्य वृद्धि फिर्ता लिनु भएन, तपाईका क्याबिनेटका मन्त्रीले जे पाए त्यही बोल्दाखेरिका चाहिँ तपाईले छाडा छोड्नुभयो र नेपालका नक्साहरू नेपालको भूभागमा चाहिँ भारतले जथाभावी गरिराख्दा तपाईहरु चुप लागेर बस्नुभयो भने अब तपाईका दिन सकिनेछ। शेरबहादुर देउपाको यो अन्तिम चान्स हो। यदि तपाईले आफूलाई समयमा सच्याउनु भएन भने तपाईका दिन गन्ती सुरु नै छन्। म नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले चाहिँ माओवादी र माधव नेपाललाई कति दिन बोकेर हिँड्नुहुनेछ? माधव नेपाल र माओवादी त भेट्न कुहिएको कुमिन्डो भइसकेको छ, झर्न मात्रै बाँकी छ। तपाईहरू पनि त्यही संसारले झर्ने दिन आउँदैछ। तसर्थ म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यस्ता कुहिएका आलुहरूलाई तपाईहरूले लिएर हिँड्नुभयो भने तपाईहरूको पार्टी पनि सिद्धिने दिन आउँदैछ। तसर्थ म यस्ता कुहिएका मान्छेहरूलाई, जसले पदको लागि मात्रै राजनीति गरिरहेको छ, जसले आफ्नो बुहारीलाई, आफ्नो छोरीलाई, आफन्तहरूलाई मात्रै राज्य सत्तामा पुर्याउने खालको सोच राखेर अगाडि बढिरहेको छ, उनीहरूसँग यो देशलाई परिवर्तन गर्ने, यो देशलाई विकास गर्ने, यो देशको रूपान्तरण गर्ने कुनै एजेन्डा छैन। तसर्थ ती एजेन्डा बिन मान्छेहरूलाई तपाईँहरूले लिएर यिनीहरू कुनै अर्थ छैन। म तपाईँहरूलाई भन्न चाहन्छु र म प्रचण्डलाई भन्न चाहन्छु, तपाईँ अब कति दिन यता र उता नाच्नुहुन्छ, कति दिन तपाईँ कहिले कुन दुलो कहिले कुन दुलो पस्नुहुन्छ? तपाईँ स्थायी रूपमा नेपाली काङ्ग्रेस बन्नुहोस्। तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीको अक्षय झन्डा बोक्न अब तपाईँलाई सुहाउँदैन, तपाईँका त्यो दिन गइसके। माधव नेपाललाई त्यो बोक्न अब सुहाउँदैन। तसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, माधव नेपाल अब तिम्रा दिन स्थानीय तहको निर्वाचन भएपछि तिम्रा मान्छे कहीँ बाटो चौकामा भेटिने छैनन्। तिम्रा जति फुरफुर छन् अहिले सूर्यबाट पाएका भोट बेचेर अहिले आफूले चाहिँ शिर ठाडो पार्दैछौ। तिम्रा ती काला कर्तुतहरू अब स्थानीय तहको चुनावपछि सकिनेछ। अन्तिम माधव नेपालको अन्तिम स्वाहा हुनेछ। माधव नेपाल सधैँभरिको लागि स्वाहा पार्नका लागि पनि म साथीहरूलाई अब एउटा चाहिँ लामो दृष्टिका साथ, एउटा योजनाका साथ युवा सङ्घ नेपालले चालेका योजनाहरूमा, नेकपा एमाले चालेका कार्यक्रमहरूमा सहभागी हुनका लागि म हार्दिक आह्वान गर्दै, यो सरकारले जुन खालको गलत रवैया गर्दैछ, यो गलत रवैयाको नसच्चेन्जेलसम्म र स्थानीय तहको चुनावको घोषणा नहुन्जेलसम्म अब हामी सबै खालका चाहिँ अभियानहरू चलाएर अगाडि बढ्नुपर्छ भन्ने हार्दिक आह्वान गर्दै म साथीहरूको यो आजको कार्यक्रमको व्यवस्थापनलाई विशेष धन्यवाद दिँदै म मेरो भनाइ अन्त्य गर्दै यो कार्यक्रम पनि अन्त्य भएको जानकारी गर्छु। धन्यवाद, नमस्ते।